नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सरदर 8 लाख नेपाली कामदार रहेका मलेसियामा रहेको नेपाली दूतावासको बेहाल प्रस्तुत छ आजको पावर न्युजमा, जो साँच्चीकै टिठ लाग्दो छ र त्यस अवस्थाबाट मलेसियामा नेपालको चिनारी कति कमजोर देखिएको छ अनि नेपालीहरूको समस्या समाधानमा दूतावास कति निरीह भइरहेको छ यो स्पष्ट हुन्छ। दुनियाँकै बेहाल एउटा नेपाली दूतावासको कथा, जहाँ सरदर 8 लाख नेपाली कामदार छन्, उत्तिकै समस्या छ, तर अति अव्यवस्थित छ नेपाली दूतावास। हो, यो मलेसिया स्थित नेपाली दूतावासको कथा हो।
बङ्गलादेश सरकारको र इन्डोनेसिया सरकारको एम्बेसीहरू मलेसियाको विभिन्न ठाउँहरूमा छन्। नेपाल सरकारको एउटा एम्बेसी छ, कर्मचारी एकदमै थोरै, एजेन्ट एकदमै धेरै। र हामीलाई दुःख लाग्छ कि हामी विदेशमा यत्रो धेरै नेपाली छौँ, 7 लाख नेपाली लगभग लगभग मलेसियामा छौँ हामी, तर हाम्रो एम्बेसी एउटा छ। र यहाँ आउँदाखेरि हामीलाई घन्टौँ लाइन लाग्नुपर्छ र हामीले एउटा लाइन भ्याउनु पऱ्यो, त्यसपछि सेकेन्ड कन्डिसन, त्यसपछि फेरि थर्ड कन्डिसन। हामीहरू जस्तो गाई बाख्रा जस्तो भयो क्या, हामीहरू जस्तो भेडा बाख्रा लहर्दै हिँड्छौँ नि, यता जा यता जा भन्छौँ नि, त्यस्तै कन्डिसनमा हामीहरू छौँ अहिले।
देशकै बेइज्जत भइरहेछ भन्छन् नेपाली।
हामी आएको लगभग बिहान 6 बजीतिर हो, 6 बजीदेखि अहिलेसम्म खै हाम्रो काम बन्न सकेको छैन होइन। तपाईँको 6-7 घन्टा लाइनमा बस्दाखेरि पनि काम चाहिँ समयमा बन्न सकेको छैन। अरू डाइरेक्ट ड्युटी गरेर आएको अहिले पनि होइन, सुतेको छैन दिनभर। अब भरे पनि नाइट ड्युटी जानुपर्ने हुन्छ, तैपनि अब काम बन्न सकेको छैन अहिलेसम्म। यस्तो अवस्था देखेर चाहिँ साह्रै चिन्ता पनि लाग्छ होइन, धेरै समस्या छ।
अनि बिलौना सुन्नुहोस् राजदूतको।
कर्मचारी नहुनु, यथेष्ट बजेटहरू नआउनु हिसाबले हामी अलिकति सङ्कटग्रस्त अवस्थामा छौँ। जस्तो यो दूतावासको भवन पनि तपाईँले हेर्नुभयो, धेरै कागजपत्रहरू बाहिरै छन्, किनभने यो 400देखि 600 मान्छे आयो यहाँ चाहिँ तिनीहरूलाई हामी चाहिँ इन्टरनल कन्स्ट्रक्सन गर्न दिँदैनौँ भनेर बिल्डिङले भने हुनाले।
दुनियाँकै बेहाल एउटा नेपाली दूतावासको कथा, सम्भवतः दुनियाँकै बेहाल दूतावासको कथा। मलेसियामा रहेका सरदर 8 लाख नेपालीको अभिभावकीय भूमिकामा रहनुपर्ने दूतावास आफै समस्याग्रस्त छ। मलेसियाको राजधानी कुआलालम्पुरको क्रेन्चे स्थित LRT station रहेको व्यापारिक भवनको 14औं तलामा भाडामा रहेको नेपाली दूतावासको कार्यालय छिर्दा यस्तो लाग्छ मानौ नेपाली तरिकाको हाट बजार लागिरहेछ। भिडभाड जति छ, बस्नका लागि कुर्सी समेत छैन र कार्यालय जसरी सञ्चालन भइरहेको छ लाग्छ यो कुनै म्यानपावर कम्पनीको लथालिङ्ग कार्यालय हो। यतिसम्मको अव्यवस्थित तरिकाबाट कुनै पनि दूतावास चलिरहेको अहिलेसम्म देखिएको छैन र आजको पावर न्युज यही देखाउँदैछ। दृश्य मलेसिया स्थित नेपाली दूतावासको हो। सरदर 8 लाख नेपाली कामदार रहेका यो मलेसियामा रहेको नेपालको सरकारी अनुहार र उपस्थिति हो। मलेसियाको राजधानी कुआलालम्पुरको क्रेन्चे स्थित LRT station रहेको व्यापारिक भवनको 14औं तलामा रहेको यो कार्यालयको दृश्य हेर्नुहोस्। मानौ नेपाली दूतावासमा सधैँ जसो यस्तै हाट लाग्छ। निकै भिडभाड, होहल्ला र अत्यास छ एक प्रकारको, पाइला राख्ने ठाउँ समेत देखिन्न। र यी नेपालीहरू विविध प्रकारका समस्या लिएर आफ्नो देशको सरकारी कार्यालयमा आएका हुन्। यो दृश्य हेर्नुहोस्, यहाँ कसरी कागजात राखिएको छ र बेहाल कतिसम्मको छ। दृश्य यस्तो देखियो, असाध्यै असभ्य ढङ्गले भुइँमा तार ओछ्याएर त्यसमाथि टेपले थिचेर यताउता तार तेर्स्याइएको छ। एउटा कोठामा कागजातहरू यति अव्यवस्थित तरिकाले अलपत्र राखिएको छ।
यो नेपालको राष्ट्रिय झण्डा राखिएको तरिका हेर्नुहोस्। यहाँ स्थित नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेतको कार्यकक्ष छिर्ने ढोकाको चेपमा कसरी राखिएको छ नेपालको राष्ट्रिय झण्डा। सम्भवतः संसारको कुनै पनि देशको दूतावासको हालत यस्तो हुँदैन होला। त्यसपछि यहाँ आएका नेपालीहरूको आवाज सुन्नुहोस्।
दुःख छ नेपालीहरूलाई। तपाईँको भेडा बाख्रालाई चाहिँ के उ त्यो गर्थ्यो होला होइन, बढी पेलेका छन् त्यसरी होइन। नेपालको मेन पावरहरूले चाहिँ धेरै झुक्काइराखेका छन् क्या हाम्रो दाजुभाइहरूलाई। हेर्नुहोस्,
एम्बेसीको अवस्थाबारे के भन्दै हुनुहुन्थ्यो?
एम्बेसीको अवस्थाबारे त उहाँ अघि नै मेरो साथीले भनिसक्नु भयो होइन। यहाँ अब कर्मचारीको कमजोरी नै हो, यहाँ कमजोरी भनौँ या अथवा कमी भनौँ होइन। हामी आएको लगभग बिहान 6 बजीतिर हो, 6 बजीदेखि अहिलेसम्म खै हाम्रो काम बन्न सकेको छैन होइन। तपाईँको 6-7 घन्टा लाइनमा बस्दाखेरि पनि काम चाहिँ समयमा बन्न सकेको छैन। अहिले डाइरेक्ट ड्युटी गरेर आएको अहिले पनि होइन, सुतेको छैन दिनभरि। अब भरे पनि नाइट ड्युटी जानुपर्ने हुन्छ, तैपनि हाम्रो काम बन्न सकेको छैन अहिलेसम्म। यस्तो अवस्था देखेर चाहिँ साह्रै चिन्ता पनि लाग्छ होइन, धेरै समस्या छ।
म अवैधानिक भएको यहाँ मलेसिया आइसकेपछि
ए,
भनेअनुसार जस्तो एजेन्टले, नेपालको एजेन्टले भनेअनुसार काम भएन होइन, तलब भएन, त्यस कारणले गर्दा म अवैधानिक भएको।
अब फर्किन लागेको?
हजुर।
2 वर्ष बस्नुभयो, के सिक्नुभयो त मलेसियाबाट?
हजुर। मलेसियाबाट के सिक्नु र? नेपालीहरूले होइन साह्रै अब दुःख पाइरहेका छन् होइन, आफ्नै देशमा गएर केही गरे हुन्छ कि भन्ने सोच।
कमाइ धमाइ भन्नाले धेरै गाह्रो छ त यहाँ।
जस्तै
काममा अब पुरो 12 घन्टा खट्नुपर्छ। अब त्यसै चोरहरू लाग्छ, हिँड्नलाई गाडीहरू सुविधा छैन। त्यही
के काम गर्नुहुन्छ तपाईँ?
आल्मुनियमको काम हो। आल्मुनियम यो पगाल्ने हो दाइ।
आल्मुनियम पगाल्ने काम गर्नु।
हजुर, 680 डिग्री तातो हुन्छ दाइ।
कति हुन्छ?
680 डिग्री तातो, त्यसमा आल्मुनियम पगालेर त्यसमा खरानी निकाल्नुपर्छ। त्यो मोटरसाइकलहरूको, जहाजहरूको पार्टहरू हुन्छ।
ओ, कतिजना नेपालीहरू हुनुहुन्छ त्यहाँ?
त्यहाँ धेरै छ दाइ, 500-600 जना। गाह्रो हुन्छ नि दाइ, अब बाध्यताले गर्नु पऱ्यो दाइ।
एम्बेसी आउँदाखेरि अलिकति वातावरण नरमाइलो खल्लो तरिकाको लाग्दैछ होइन, किनकि नेपाल सरकारको कमजोरी हो यो। किनकि बङ्गलादेश सरकारको र इन्डोनेसिया सरकारको एम्बेसीहरू मलेसियाको विभिन्न ठाउँहरूमा छ। नेपाल सरकारको एउटा एम्बेसी छ, कर्मचारी एकदमै थोरै, एजेन्ट एकदमै धेरै। र हामीलाई दुःख लाग्छ कि हामी विदेशमा यत्रो धेरै नेपाली छौँ, 7 लाख नेपाली लगभग लगभग मलेसियामा छौँ हामी, तर हाम्रो एम्बेसी एउटा छ। र यहाँ आउँदाखेरि हामीलाई घन्टौँ लाइन लाग्नुपर्छ र हामीले एउटा लाइन भ्याउनु पऱ्यो, त्यसपछि सेकेन्ड कन्डिसन, त्यसपछि फेरि थर्ड कन्डिसन। हामीहरू जस्तो गाई बाख्रा जस्तो भयो क्या, हामीहरू जस्तो भेडा बाख्रा लहर्दै हिँड्छौँ नि, यता जा यता जा भन्छौँ नि, त्यस्तै कन्डिसनमा हामीहरू छौँ अहिले। यो सब कुराको जड भनेको राजनीतिक र हाम्रो नेपाल सरकार। किनकि नेपाल सरकार चेन्ज हुनु पर्यो, किनकि नेपाल सरकारको नियम चेन्ज हुनु पर्यो, संविधान चाँडो आउनु पर्यो र राजनीतिकमा बस्ने नेताहरूको मनोभाविक र मन चेन्ज हुनु पर्यो।
के गर्नु पर्यो?
किनकि राजनीतिक जसले गरिराख्नु भएको छ उहाँहरूले आफ्नो भरोसा मात्रै हेरिराख्नु भएको छ, उहाँले जनतालाई हेर्नु भएन क्या। किनकि हामी यहाँ विदेशमा यतिजना नेपाली छौँ नि, तपाईँले सबैलाई सोध्न सक्नुहुन्छ, कसैलाई पनि विदेशमा यहाँ बस्ने मन छैन। किनकि यहाँ बस्दाखेरिको पीडा दुःख त्यो हामीलाई मात्रै थाहा छ, हाम्रो घरमा बस्नु भएको परिवारलाई कसैलाई पनि थाहा छैन। किनकि हामीले त परिवारलाई के छ खबर भन्दाखेरि हजुर सबै राम्रै छ, हामी आरामै छौँ भनेर सबै कुरो झुट मात्रै बोल्छौँ, तर हामीले यथार्थ कुरो त कहिल्यै भनेको छैनौँ। हामीलाई त यहाँ दिनरात कस्तो छ कस्तो छ थाहै छैन कसैलाई।
यहाँ आउने बित्तिकै हाम्रो बसले, एजेन्टले हाम्रो पर्मिट लगाइदिएन। हामी यस्ता धेरै छौँ त्यो कम्पनीमा, 15-20 जना छौँ ग्रुपै, त्यो ग्रुपको कसैको भिजा लगाइदिएको छैन कम्पनीले। अनि हामीलाई पुलिसले समात्यो के हो भने उसले भन्छ ल समात्यो भने म हेर्छु भन्छ, तर हेर्दैन। धेरै दुःख कष्ट छन्। अब भने जस्तो केही सुविधा दिएको छैन। त्यहाँ 8 घन्टा ड्युटी भनेर ल्याएर यहाँ 12 घन्टा गर्न लाउँछ। बसोबास र यस्तो खाते पारा छन् के भन्नु। अब मैले त्यहाँ नेपालमा सुँगुर बुङ्गुर खाने जस्तो खाँदैछ छ यहाँ। धेरै समस्याहरू छन् सर। अब फर्किन लागेको यहाँ डकुमेन्ट बनाएर अब एम्बेसीबाटै, तर यो सुविधा चाहिँ नेपाल एम्बेसीले राम्रै गरिदिएको छ हामीलाई।
फर्किन लाग्नु भएको अनि पासपोर्ट चाहिँ कम्पनीमा छोडिदिनु।
कम्पनीमै छोडिदियो उसले, इमिग्रेसन लगेर बनाइदिन्छु भनेको छ, उसलाई सोद्धा पासपोर्ट हरायो भनिदिन्छ। अनि उपाय नै छैन। अनि पैसा दिए, टिकट पैसा दिए, जान्छु घर।
छैन, केही छैन भन्छ।
यस्ता सयौं युवाका समान प्रकारको गुनासो छ।
काम अब त्यस्तै हो, 12 घन्टा 8 घन्टा ड्युटी भनेर आएको हो, 12 घन्टा ड्युटी गरिदिन्छ भनेको बेसी पाइएको छैन। सबैभन्दा दुःख त्यो लाग्छ। नेपालको मेन पावरले पनि झाँटेर पठाइदिन्छ। सबैभन्दा ठुलो कुरो कम्पनी एउटा भनेर अर्को ठाउँमा कम्पनीमा हालिदिन्छ। सबैभन्दा हाम्रो नेपाली दाजुभाइले दुःख पाउनु र भाग्नुको स्थिति भनेको नेपालको मेन पावर कमजोरीको कारणले हो।
बङ्गलादेश सरकारको र इन्डोनेसिया सरकारको एम्बेसीहरू मलेसियाको विभिन्न ठाउँहरूमा छ। नेपाल सरकारको एउटा एम्बेसी छ, कर्मचारी एकदमै थोरै, एजेन्ट एकदमै धेरै। र हामीलाई दुःख लाग्छ कि हामी विदेशमा यत्रो धेरै नेपाली छौँ, 7 लाख नेपाली लगभग लगभग मलेसियामा छौँ हामी, तर हाम्रो एम्बेसी एउटा छ र यहाँ आउँदाखेरि हामीलाई घन्टौँ लाइन लाग्नुपर्छ र हामीले एउटा लाइन भ्याउनु पऱ्यो, त्यसपछि सेकेन्ड कन्डिसन, त्यसपछि फेरि थर्ड कन्डिसन। हामीहरू जस्तो गाई बाख्रा जस्तो भयो क्या, हामीहरू जस्तो भेडा बाख्रा लहर्दै हिँड्छौँ नि, यता जा यता जा भन्छौँ नि, त्यस्तै कन्डिसनमा हामीहरू छौँ अहिले।
मलेसिया घर जानेको लागि हो।
कति वर्ष भयो तपाईँ मलेसिया आएको?
8 महिना।
8 महिनामा घर जाने?
हजुर।
किन?
ठिक लागेन, घरमै जानु मन पर्यो, त्यस कारणले गर्दाखेरि।
किन ठिक लागेन?
एजेन्टले ढाँट्यो भने जस्तो सेलरी भएन कम्पनीमा आउँदाखेरि, त्यही कारण कम्पनी छोडेर भाग्यो। अब भागेपछि घर जानुको लागि प्रोसेस चाल्नुको लागि।
अनि 8 महिना बसेर काम गर्नु, के काम गर्नु 8 महिना?
8 महिना मैले 6 महिना मात्रै गरेँ कम्पनीमा काम, 2 महिना भयो कम्पनी छोडेर भागेको म।
अब भाग्नु लागेको?
हजुर, भागिसकेको, अब नेपाल जानुको लागि प्रोसेसमा हो। कम्पनी पासपोर्ट छोडेर भाग्नेहरू धेरै नै छन्।
त्यसपछि हामी यहाँ स्थित राजदूत बस्नेतलाई भेट्न उनको कार्यकक्षमा छिर्यौँ। यो कोठा चाहिँ अलि ठिकै खालको रहेछ। राजदूत बस्नेतले दूतावासको समस्याबारे भन्न थाले। 7.5 लाख नेपाली कामदार छन् मलेसियामा, अवैध कामदार पनि छन्, तिनको संख्या उतार्दैछौँ हामी। कामदारको रूपमा मलेसिया आएका मध्ये मृत्यु हुनेको संख्या गत वर्ष मात्रै 346 पुगेको थियो। जेल र शिविरमा रहेका नेपालीको संख्या 975 छ र मलेसियामा रहेको दूतावासमा काम गर्ने कुल कर्मचारीको संख्या म सहित 8 जना मात्र हो। मैले यहाँको पेनाङ र जोहोर बारूमा काउन्सिलर सेक्सन कार्यालय राख्नुपर्छ भनेर नेपाल सरकारलाई भनेको भन्दैछु, कार्यान्वयन भएको छैन। मानौ उनीसँग पनि गुनासो भन्दा अरू छैन।
हरेक ठाउँमा गएर हामीले सबैलाई भन्न पनि सक्दैन, हाम्रो कर्मचारीहरूको धेरै अभाव छ होइन। कर्मचारीहरू हामीले मागिरहेका छौँ नेपालबाट, हामीले गरिरहेका छौँ कर्मचारी थप्नलाई। यहाँ यत्रो समस्या बढ्दै गयो, म समेत हामी 8 जना मात्रै छौँ यहाँ। हजुर, 8 जना कर्मचारी छौँ होइन। हामीले नेपाल सरकारसँग यो दूतावासले 5 जना कर्मचारी स्थानीय भर्ना गर्नु पर्यो भने हामी मागे छौँ।
उनी भन्दै थिए मान्छेहरूको धेरै ओहोर दोहोर भएकाले यहाँ पनि अब धेरै बस्न नदिने भनेका छन्। यहाँ त बिजोगै बिजोग छ।
नेपाल सरकारले नेपाली सिटिजनको, नेपाली नागरिकको जुनसुकै अवस्थामा पनि मद्दत गर्नुपर्ने हुन्छ। त्यस हुनाले हामी त्यो काममा डटेर लागिरहेछौँ। तैपनि केही चाहिँ डिस्क्रिपेन्सीहरू छन्, जस्तो कर्मचारी नहुनु, यथेष्ट बजेटहरू नआउनु हिसाबले हामी अलिकति सङ्कटग्रस्त अवस्थामै छौँ। जस्तो यो दूतावासको भवन पनि तपाईँले हेर्नुभयो, धेरै कागजपत्रहरू बाहिरै छन्, किनभने यो 400देखि 600 मान्छे आयो यहाँ चाहिँ तिमीहरूलाई हामी चाहिँ इन्टरनल कन्स्ट्रक्सन गर्न दिँदैनौँ भनेर बिल्डिङले भने हुनाले हामीले यहाँ नेपालीको सङ्ख्या यहाँ आउने घटायौँ भने उसले हामीलाई यहाँ एप्रुभल दिन्छ, नत्र हामीले अर्को ठाउँमा सर्नु पर्यो। अर्को ठाउँमा सर्दाखेरि समस्या त त्यही नै हो।
दिनहुँ 400-500 नेपाली दर्जनौं प्रकारका समस्या लिएर आउने दूतावासको हालत देख्दा यस्तो लाग्थ्यो संसारको कुनै पनि देशको कुनै पनि दूतावासको बिजोग यतिसम्मको हुँदैन होला। नेपाली नौजवानहरू जो बाध्यतामा रोजगारीका लागि मलेसिया पुगेका छन् तिनको समस्याको कथा भनी नसक्नु छ, धेरै छ र अनेक प्रकारको छ। कामको लागि मलेसिया जो पुग्दछ सबभन्दा पहिला उसले आफ्नो राहदानी नै कम्पनीलाई बुझाएको हुन्छ। त्यसपछि उसले कतै आवत जावत गर्ने अधिकार पनि गुमाएको हुन्छ र समस्या यहीँबाट सुरु हुन्छ। कम्पनीले भने जतिको तलब सुविधा दिँदैन, काम गर्ने समय तोकिएको भन्दा ज्यादा हुन्छ र यस प्रकारको पीडै पीडा हुन्छ। त्यसपछि धेरै जसो नेपालीहरू त्यो कम्पनी छाडेर र राहदानी समेत छाडेर भागिदिन्छन्, अर्को कम्पनीको खोजीमा भौतारिन्छन्, अन्तै काम गर्छन्। त्यसपछि सुरु हुने समस्या झन् धेरै छ र उनीहरू अन्त्यमा नेपाल फर्किनका लागि दूतावासको शरणमा आउँछन्। यस्तो समस्यासँगै कानुनी उल्झनहरू, स्वास्थ्य समस्या र विविध प्रकारका समस्या लिएर नेपालीहरू दूतावास त आउँछन्, तर दूतावास तिनको समस्या तत्कालै समाधान गर्न सक्दैन भन्छन् उनीहरू, किनकि दूतावास धेरै प्रकारको समस्यामा छ। आफै भौतिक पूर्वाधारदेखि आर्थिक र मानवीय स्रोतसम्मको पीडामा छ भन्छन् राजदूत। र मलेसियाको यो समस्या समाधानका लागि के गर्न सकिएला भनेर हामीले नेपालमा परराष्ट्र मन्त्रालय सम्बद्धसँग गरेको प्रयास प्रस्तुत गर्छौं, तर त्यो सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी मलेसियामा रहेको नेपाली दूतावासको बेहालबारे बोलिरहेका छौँ र सरकारले त्यसलाई तत्कालै व्यवस्थित गर्नुपर्छ भनिरहेका छौँ। यसबारे परराष्ट्र मन्त्रालय सम्बद्धले दिएका जवाफ अबको क्रममा। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका नेपालीहरू अनेकन प्रकारका समस्या झेलिरहेका छन्। भने जस्तो काम दिइएको छैन, काम गर्ने समय तोके भन्दा बढी छ, तोकिए बमोजिमको तलब छैन, पुलिसले दुःख दिन्छ, हेपहा प्रवृत्ति छ आदि आदि समस्यामा जेलिएका छन् नेपालीहरू। तैपनि बाध्यताले उनीहरू श्रम गरिरहेका छन् र नेपालीहरूको समस्यालाई समाधान गर्न र तिनलाई सघाउने दायित्व सहित मलेसियामा रहेको नेपाली दूतावासको अवस्था झन बेहाल छ। मलेसिया सरदर 8 लाख नेपाली युवा रोजगारीका लागि गएका छन्। दैनिक 400 देखि 600 युवाहरू विभिन्न समस्या लिएर नेपाली दूतावासमा आउँछन्। दूतावासमा समस्याको चाङ लिएर आउने नेपालीहरूको भिड लाग्छ, तर नेपाली दूतावासमा जम्मा 8 जना कर्मचारी छन्। दूतावासको हालत र समस्याबारे मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेत नै गुनासो गरिरहेका छन्।
त्यो 400देखि 600 जनाको भिडलाई चाहिँ त्यहाँ हामीले अफिस खोल्न सक्यौँ भने त्यहाँबाट कन्ट्रोल हुन्छ। किनभने र एकजना सेकेन्ड सेक्रेटरी भर्खरै फर्केर जानुभयो, उहाँको रिप्लेसमेन्ट चाहिँ अब दसैँपछि मात्रै आउँछ भन्छ होइन। त्यस्तै गरिकन लेबर एटेचे पनि 3 महिनापछि मात्रै आउनुभयो। एउटा लेबर एटेचे हुनुहुन्थ्यो, उहाँ जानुभयो र अहिले भर्खरै 2-3 दिन भयो नयाँ लेबर एटेचे आउनु भएको छ। अब यसरी ट्रान्सफर हुँदाखेरि पनि हामीलाई कर्मचारीको अभाव हुन्छ।
थोरै कर्मचारी भएका कारण समस्या बढेको भन्दै कर्मचारी थप्न नेपाल सरकारसँग आग्रह गरे पनि समस्या समाधान हुन नसकेको उनको भनाइ छ। र मलेसियामा रहेको नेपाली दूतावासको बेहाल देखेर आएपछि हामीले नेपाल सरकारका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गरेका थियौँ। पाण्डेले मलेसियामा मात्र नभई धेरै देशका नेपाली दूतावासको हालत कमजोर भएको स्वीकार्दै समस्या समाधान गर्न पहल भइरहेको बताए। नेपालमा राजनीतिक परिवर्तन भए पनि कर्मचारी तन्त्र परिवर्तन नभएको र श्रम, गृह, अर्थ, परराष्ट्र मन्त्रालय बीच समन्वय गर्न कठिन भएका कारण दूतावासमा कर्मचारी थप गर्न समस्या भएको बताए।
लेबर मिनिस्ट्रीबाट जति मान्छेले बाहिर जाने भनेर लिन्छन् नि, त ती मान्छेहरूको सफ्टवेयर चाहिँ नि परराष्ट्रमा पनि हुनु पर्यो र गृहमा पनि हुनु पर्यो। त्यसो भयो भने कहाँ कहाँ कति मान्छे गएका छन्, कुन कम्पनीमा गएका छन्, कसरी गएका छन् भन्ने कुरा हामीले हाम्रो सफ्टवेयरमा हेर्न पाउने हुन्छौँ।
मसिन रिडेबल पासपोर्टका लागि अनलाइनबाटै आवेदन दिन सकिने व्यवस्था मिलाउने तयारी भइरहेको र यो व्यवस्था हुने बित्तिकै विदेश स्थित दूतावासमा नेपालीको भिड कम हुने उनको भनाइ छ।
तपाईँको चाहिँ यो जुन फर्म भर्ने कुरा छ नि, त्यो एप्लिकेसनलाई त्यो रूपले गर्ने कि भनेर केही हामी सोच बनाइराखेका छौँ र योजनामा अनलाइन चाहिँ तपाईँको एप्लिकेसन भर्ने विषयमा हाम्रो सोच बनाएका छौँ।
अनलाइनको कुरा।
एउटा तपाईँको दरबन्दी सिर्जना गर्नु पर्यो भने पनि हाम्रा तिनवटा चाहिँ मन्त्रालयमा जानुपर्ने, धाइराख्नुपर्ने, आउनुपर्ने, तपाईँको आवश्यकतालाई देख्ने भन्दा पनि निर्णय गर्ने ठाउँमा कन्भिन्स गर्नुपर्ने, त्यस्तो खालको पद्धतिमा हामी अहिले पनि अल्झिराखेकै अवस्था हो।
मलेसियामा नेपाली दूतावासको आफ्नै जमिन रहेको र त्यसमा आफ्नै भवन निर्माणका लागि तयारी भइरहेको मन्त्री पाण्डेले जानकारी दिए। त्यस्तै मलेसिया स्थित नेपाली दूतावासको बेहालबारे परराष्ट्र मन्त्रालयका प्रवक्ता भन्छन्, अन्य देशको तुलनामा मलेसियामा त 8 जना कर्मचारी छन्। कुवेत, युएई र कतार जस्ता धेरै नेपाली रहेको देशको दूतावासमा त 3-4 जना भन्दा कर्मचारी नै छैनन्। उनको भनाइ सुन्नुहोस्।
8 जना पनि हाम्रो यहाँको अरू अवस्थामा हेर्दा धेरै हो।
कमसेकम 8 जना छन् त, अन्तत 3 जना 4 जना 5 जनाले पनि काम चलाउनु परिरहेछ हगि। तर यथार्थ के हो भने दुईटा कुरा, एउटा यो जुन अहिले भिड भइरहेको छ, तपाईँले भन्नु राहदानी विभागमा पनि अहिले भिड छ र हामीलाई के लाग्छ भने हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ, नेपाली जनताहरूलाई पासपोर्ट दिनुपर्छ। जुन हस्तलिखित पासपोर्टहरू छन् त्यसलाई नोभेम्बर 24, 2015सम्म प्रतिस्थापित गरेर सबैलाई एमआरपी दिनुपर्छ।
सरकारले यसलाई तत्कालै व्यवस्थित गरोस् भन्नका लागि हामीले सुझाएका हौँ। सुरुमा मलेसियामा रहेका नेपालीहरूले गुनासो गरे, हाम्रो देशको दूतावासको हालत खराब छ र हामीलाई निकै दुःख परिरहेको छ। तिनको गुनासोपूर्ण आवाज लिएर हामीले राजदूतलाई भेट्यौँ। उनले थप गुनासो गरे, हो दूतावासको हालत खराब छ, भौतिक पूर्वाधारदेखि आर्थिक र मानवीय स्रोतसम्मको अभाव छ। राजदूतको गुनासोपछि नेपाल आएर हामी परराष्ट्र मन्त्रालय गयौँ। मन्त्रालयले थप गुनासो गर्यो, के गर्ने, त्यहाँका लागि थप सेवा सुविधा दिन सक्ने स्रोतको अभाव छ, समस्या छ। त्यसपछि हामीले मन्त्रीलाई भेटेर सोध्यौँ, मलेसिया स्थित दूतावासलाई किन यस्तो बेहाल बनाएको? त्यसपछि मन्त्रीले थप गुनासो गरे, पद्धति नै यस्तो छ, हामीले चाहेर मात्र नहुने रहेछ, श्रम गृह अर्थ मन्त्रालयले हामीलाई सहयोग गर्नुपर्ने रहेछ, गर्नुपर्छ। यसरी गुनासो माथिको गुनासोका साथ आजको पावर न्युजको बिट मार्नु परेको छ र आजलाई बिदा दिनुहोस्। नमस्ते।